हजुर दर्शक अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश नामीतर्फबाट न्यानो न्यानो अभिवादन। तपाईले हेर्दै हुनुहुन्छ एसपीडी एनएपी न्युज युट्युब च्यानल भने हजुरकोमा सधैँ चाहिँ फेरि एउटा नयाँ स्टोरी यानि कि कथा कहानी लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया अवश्य दिनुहोला। आउनु सुरु गरौँ आजको यो स्टोरी। आजको यो स्टोरी रहेको छ साथीहरू एकदमै यानि कि मोटिभेस्नल टाइपको अथवा तपाईहरुलाई मोटिभेट हुनुहुनेछ अथवा तपाईहरुलाई कुनै न कुनै कुराहरू सिक्नको लागि मिल्नेछ भन्ने पूर्ण आशाका साथ यो कहानी लिएर उपस्थित भएको छु। सायद तपाईले यो कहानी सुनेको पनि हुनसक्छ, तर साथीहरू मैले सुन्दा यति मोटिभेट भएँ, यति जिज्ञासा, यति जिज्ञासाहरू पाएँ ताकि मैले तपाईहरुमा सेयर गर्नै पर्छ भनेर आज यो मोटिभेसनल शायरी अनेक एउटा स्टोरी लिएर आएको छु। त्यो छ साथीहरू ओभर थिङ्किङ अथवा बढी सोच्ने यानि कि व्यक्तिको लागि आज एउटा सानो कहानी लिएको छु। हेर्नुहोस्, एउटा व्यक्ति थियो र साथीहरू त्यो व्यक्तिमा एउटा यस्तो कला थियो कि त्यसले जुनसुकै जस्तोसुकै यानि कि घरको यानि कि जेलको अथवा जस्तोसुकै बैंक एनी वान तपाईले जस्तोसुकै लकलाई पनि त्यसले आसानी यानि कि सजिलैसँग खोल्न सक्थ्यो अथवा इजिली खोल्न सक्थ्यो। किनकि जस्तोसुकै जहाँबाट जसरी लक गरे पनि त्यसले एनी वान लकहरू खोल्न सक्थ्यो र त्यसको चर्चा परिचर्चा भइरहेको थियो अथवा त्यसको पुरा नाम चलिसकेको थियो कि त्यसले सबै किसिमका लक खोल्छ भनेर। अब एक ठाउँमा यस्तो सभा अथवा यस्तो कुस्ती राखियो ताकि तिमीले एउटा लक खोल्नुपर्छ, त्यसमा धेरै किसिमका खतराहरू छन् र त्यसमा के छन् एउटा तपाईँलाई एकदमै यो भनेको एकदमै डेन्जरियस काम हो हैन। त्यस्तोमा तिमीले त्यो लक खोलेर तिमी जब बाहिर निस्किन्छौ कि तपाईँ साँच्चीकै एउटा लकर हो यानि कि तपाईँ लकम्यान हो र हामी तपाईँलाई मान्छौँ। यदि तपाईँले सक्नु भएन अथवा त्यो लकलाई खोल्न सक्नु भएन भने तपाईँले हार स्वीकार गर्नको लागि त्यहीँभित्र एउटा रिङ पनि दिएको छ, तिमीले त्यो बिल मार्न सक्नुहुनेछ र त्यो बिल मारिसकेपछि हामी तपाईँलाई हेल्प गर्नेछौँ भनेर एउटा ठुलो एउटा यानि कि सभा बढ्यो। त्यो सभासँगै साथीहरू त्यो केटाले त्यो च्यालेन्जलाई एचिभ गर्यो अथवा ती युवकले एचिभ गरे, ल म गर्छु, म गरेर देखाउँछु भनेर। ठिक छ, एउटा च्याम्बर थियो साथीहरू, त्यो च्याम्बरभित्र बस्न भनियो र त्यो च्याम्बरभित्र बसिसकेपछि बिस्तारै अब गेम स्टार्ट यानि कि त्यो खेललाई चाहिँ स्टार्ट गर्न खोजियो। जब खेल स्टार्ट हुन सुरु भइसकेको थियो र साथीहरू त्यो च्याम्बरभित्र बसिसकेपछि र त्यसलाई पानीमा बिस्तारै पानीमा डुबाउँदै गइयो र कि उसलाई एक एक सेकेन्ड, उसको एक एक मिनट किम्ती थियो ताकि उसको एक सेकेन्ड पनि गुम्यो यानि कि तलमाथि भयो भने उसको ज्यान सम्बन्धी यानि खतरा थियो। र उसले यानि कि आफ्नो खल्तीबाट केही सामान झिक्दै त्यो लकलाई ओपन गर्न लाग्यो र त्यो ओपन गर्दा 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 उसले आफूमा भएको जति पनि नलेज छ अहिलेसम्मका यति एनी वान लक खोलेको त्यो सबै एक्सप्रेसन जो छ त्यो सबै लगाउँदा फेरि पनि त्यसले लक खोल्न सकेन र धेरै दिमाग लगायो, आफूमा भएको कन्फिडेन्स लेभल जति थियो आफूले सोच्न सक्ने सबै लगायो र अन्तिममा आइसकेपछि उसले आफैलाई सास फेर्न गाह्रो भइसकेपछि बिस्तारै अब पानीको पनि चाप बढ्दै गएपछि उसले बिल मार्यो, किनकि हार स्वीकार गर्यो। उसले भनेको थियो तिमीलाई असहज हुन्छ, तिमीले खोल्न सक्दैनौ भने हार अस्वीकार गर्नु अथवा के गर्नु त हार मानिहाल्नु। र जब हार मान्छौ बिल मारिसकेपछि हामी तपाईँलाई हेल्प गर्नेछौँ भनेको थियो, उसले हेल्पको लागि बिल मार्यो। जब बिल मार्यो र च्याम्परलाई बिस्तारै माथि ल्याउँदै गयो, पानीभन्दा माथि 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 ल्याउँदै गयो। जब ल्याउँदै क्रममा उसको हात डोरमा जो खोल्नुपर्ने ढोका थियो त्यो ढोकामा हात लागेको थियो र त्यो माथि आउने क्रममा डोर अटोमेटिकली ओपन भयो। र साथीहरू उसलाई थाहै थिएन कि त्यो डोरको लक लगाइएको छ अथवा त्यो डोर लक गरिएको छ, ताकि त्यो डोर लक नै थिएन। र उसले दिमाग ओभरमाइन्ड गर्यो, आफूमा भएको एउटा जति छ आफूले सिकेको आफ्नो सिपहरू आफूले गरेको काम उसले सबै प्रयोग गर्यो, तर उसलाई यो थाहा थिएन कि डोर लक नै छैन अथवा डोर लक छैन भने खोल्छ कहाँबाट। त्यसैले उसले हार स्वीकार गर्यो। त्यसैले साथीहरू हामीले कुनै पनि काम गर्दै हुनुहुन्छ भने ओभर माइन्डिङ कहिलेकाहीँ हामीले बढी सोच्ने गर्छौँ त्यो कामभन्दा, त्यो ठाउँभन्दा र त्यो क्षेत्रभन्दा, ताकि हामी अनसक्सेस हुने गर्छौँ। यदि त्यो व्यक्तिले त्यो खोल्नुभन्दा पहिला यसमा लक नहुन पनि सक्छ अथवा लकै नगरेको हुनसक्छ, ऊ त्यति ठुलो लकर भएर पनि उसकोमा एउटा सोच आएन अथवा एउटा दिमाग आएन कि मैले यसलाई यत्तिकै विचार गर्न मिल्ने भए अथवा यसमा लक छ कि छैन, यत्रो ठुलो च्यालेन्ज छ र यो मैले यत्तिका ट्रेक्सहरू यत्तिको दिमाग लगाउँदा किन खोलिएन, र त्यसको किन ओभर माइन्डले गर्दा उसले बिल मारिहाल्यो। त्यसैले साथीहरू भनेको छ कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा तपाईँ जानै हुनुहुन्छ भने प्लिज सेल्फ कन्फिडेन्स भएर सम्पूर्ण कामलाई चेक गरेर मात्र काम गर्ने गर्नुहोला। यसको एकदमै मेन मुख्य आश्रय भनेको कहिले पनि हामीले बढी सोच्यौँ भने र बढी काम गर्न खोज्यौँ भने धेरै ठुलो के हुन्छ त, आफैलाई नै घाटा हुन्छ। हेर्नुहोस् कति ठुलो घाटा, कति ठुलो। यदि बिना लकको डोर खोल्न कसरी सक्थ्यो र उसले, र जब लक खोल्न सकिएन भने उसले हार स्वीकार गर्नु बाध्यता थियो। त्यसैले साथीहरू दिमाग एनी वान ठाउँमा लगाउनुपर्छ, तर सोचेर यानि कि बुझेर र अनि पछि तपाईँले गरेर मात्र हुन्छ। त्यसैले साथीहरू यस्तै यस्तै मोटिभेसनल यानि कि टपिक्स यानि कि स्टोरीहरू तपाईहरुको माझ लिएर आउने नै छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। तपाईको साथ सपोर्ट माया रहेसम्म तपाईहरुको माझ यानि कि ज्ञानका कुराहरू एनी वान लिएर आउनेछु भन्ने पूर्ण आशा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट छुट्टिन्छु। Okay all my friends, thank you for watching this video.